तर कहिले उपन्यास प्रकाश कोविदद्वारा रचित एउटा यथार्थवादी सामाजिक उपन्यास हो। भारत स्वाधीन पूर्वका दार्जिलिङे चिया कमानको ऐतिहासिक तथ्यहरूलाई समावेश गरेर प्रस्तुत उपन्यासका उपन्यासकारले मृगे राई उर्फ मखने राईको वीर एवं आँटी चरित्रलाई प्रकाश पारेका छन्। प्रस्तुत उपन्यासमा ब्रिटिसकालीन पूर्वका बदामताम चियाबारीको शोषित सामाजिक जीवन, डडुवाको जङ्गल, चिम्ली कोदोङ, दिल्पोङ लाप्चे खेती, रङ्गीत नदी, दार्जिलिङदेखि सिक्किमसम्मका सान्ध सिमाना, डडुवाका पुलिस गारद, वरिपरिका नदी, खोला र वन जङ्गलको चित्रण उपन्यासकारले सरल भाषामा सुन्दर ढङ्गले गरेका छन्। भारत स्वतन्त्रता पूर्व दार्जिलिङ सदर थाना अघि सखुवाको काठको खाँबोमा अङ्ग्रेजी युनियन झन्डा फहराइरहेको छ। अङ्ग्रेजहरूका पुलिसहरूले अङ्ग्रेजी झन्डालाई सलामी दिएपछि प्रत्येकले हाजिरी दिन्छन्। ती पुलिस हवलदार, लेसनायक र कन्स्टेबलहरूमध्ये हवलदार भीमसेन तामाङलाई अङ्ग्रेज सुबेदारले डडुवा चेकपोस्टमा बदली भएको कुरा सुनाउँछ। औधी गर्मी, औले लाग्ने र दिउँसै बाघ भालु लाग्ने पट्टेर जङ्गलमा अनगिन्ती अजिङ्गर भएको सिक्किम र इन्डियाको सिमानामा अवस्थित डडुवाको चेकपोस्टमा जानुपर्ने कुरा हन्डरसनले बताउँछ। त्योभन्दा पनि डरलाग्दो मृगे नामक व्यक्तिको कुरा गरेर हन्डरसन जस्तो आँटिलो मानिस पनि डराएकोले मनमा उत्सुकता लिएर हवलदार भीमसेन तामाङ डडुवाको चेकपोस्टतिर प्रस्थान गर्दछ। यो यतिले हामी थाहा पाउँछौँ कि यो जुन तर कहिले भन्ने उपन्यास छ, यो तर कहिले उपन्यास चाहिँ कसैले कसैलाई सुनाएको उपन्यास हो। हवलदार हन्डरसनले। ओके, हन्डरसनले के गरेको हो? हन्डरसन को हो? हन्डरसन एकजना साहेबहरूमध्ये एकजना हो। हवलदार हन्डरसनले चाहिँ के गर्छ? हन्डरसनले चाहिँ हवलदार भीमसेन तामाङलाई एउटा कहानी सुनाउँछ र त्यो कहानी चाहिँ हो तर कहिलेको कहानी। दार्जिलिङ सहरदेखि उँधो 10-12 किलोमिटर टाढोमा बदमताम चिया बगान, त्यहाँदेखि ओह्रालो फैलिएको डडुवाको भीषण जङ्गल छ। डडुवाको भीषण जङ्गल कहाँ छ? दार्जिलिङ सहरदेखि उँधो 10-12 किलोमिटर टाढोमा चाहिँ बदमताम चिया बगान छ। त्यहाँदेखि ओह्रालो फैलिएको चाहिँ डडुवाको भीषण जङ्गल हो। पूर्व नेपालबाट सरदारहरूले राईहरूलाई चियापत्तीको बोटमा रुपियाँ फल्छ भनी मजदुर बनाई सरदारी थाप्दछन्। बदमताममा आदिवासी लाप्चेहरू अङ्ग्रेजहरूको गुलामी भएनन्, तर बढ्दो चिया बगानले गर्दा तिनीहरूको खेतीपाती गर्ने ठाउँ मिचिँदै गएपछि रुङदुङ खोला पारी मानाडाँडा र झेपी खोला पारी चिया बगानका फेदीतिर लखेटिए। लाप्चेहरू आफ्नो नाम नम्बरसित साट्न तयार थिएनन्। बदामतामको कीर्तिमान नामक युवक लप्चेनी केटी लक्समसित प्रेम पर्दछ। लक्सम क्रान्तिकारी विचार भएकीले हामी त जे उमार्छौँ त्यही खान्छौँ, देउसै बाघले लाँदा खोइ खोजी गरेको तिमीहरूको साहेबले भनेर लक्समले एउटा क्रान्तिकारी विचार एउटा पोख्छे उसको अगाडि, भन्छे कीर्तिमानको अगाडि। हामी त जे उमार्छौँ त्यही खान्छौँ, देउसै बाघले लाँदा खोइ खोजी गरेको तिमीहरूको साहेबले। प्रेमकुमारी साहेबको छोकरी बस्न नमान्दा चार चाबुक खाएर बेहोस भएको कुरा पनि तिनीहरू गर्छन्। प्रेमकुमारी भन्ने एकजना केटी हुन्छ, उसलाई छोकरी बसाउँदाखेरि, छोकरी बस्न नमान्दाखेरि चाहिँ चार चाबुक खाएर बेहोस पारिदिएको कुरा पनि उनीहरूले गर्छन् लक्सम र कीर्तिमानले। लक्सम र लाप्चेहरूले ठाउँ छोड्नु पर्दा झेपीपारी किनारमा कमानबाट खटाइएका राई मरदहरू लप्चेहरूसित लड्न गए, तर लडाइँ भएन र लाप्चेहरू लाप्चे खेती दिल्पोङ कोदोङ छोडी पारी बार्नसबेगमा बसाई सर्ने दिनमा कीर्तिमान र लक्समको उदास उदास अनुहार थियो। लाप्चेहरूले बुङथिङको आदेशअनुसार गोरु काटी त्यसैको छालामा नृत्य गरी अङ्ग्रेजहरूलाई सराप्दै नाच्न लागे। आज त हामी कम्पनीको पुण्डी सुँगुरहरूको आँखाको कसिङ्गर भयौँ, भोलि तिमीहरूले पनि हुन्छौ सत्तरी भनेर चाहिँ लक्समले भन्छन् कीर्तिमानलाई।
र कीर्तिमानले त्यतिखेर शिर मात्र हल्लायो। सबै राईहरू फर्किहाल भन्ने आदेश आउँछ र सबै राईहरू फर्किहाल भन्ने आदेश आएपछि चाहिँ कम्पनीले भर्ती गरेको सिकारी मृगेको बन्दुकको आवाज जङ्गलै थर्काउने गरी आयो। म्यानेजर हुडसन र हन्डरसन को रहेछ? सर्जेन्ट रहेछ है। म्यानेजर हुडसन र सर्जेन्ट हन्डरसन अनि मृगे घोडामा चढी बन्देलका शिकार गर्न जान्छन् अनि मृगेले हन्डरसनलाई एक गोली एक शिकारको प्रतियोगितामा हराउँछ। मृगेले के गर्छ? हन्डरसनलाई एक गोली एक शिकारको उसमा प्रतियोगितामा हराइदिन्छ। त्यसबेला पारी चरेको मृगेलाई गोलीले हानेर तीरको गतिमा गई मृगको रगत पिएकोमा मृगेको नाम पनि भएको हो, भएको कुरा मृगेले साहेबहरूलाई सुनाउँछ। उसले के गर्छ अरे? त्यो मृगलाई मार्छ अरे। अनि मृगलाई मारेर चाहिँ के गर्छ अरे? मृगलाई मारे पछाडि चाहिँ गोली हानेर एउटा एकदमै छिट्टो क्या तीरको गतिमा गएर त्यो मृगको तातो तातो रगत पिउँछ अरे। त्यही भएर उसको नाम मृगे परेको हो अरे। उसको रियल नाम चाहिँ मखने राई हो। मृगे मान्छेको नाममा राक्षस र शिकारको रूपमा भूत त होइन भनेर हन्डरसन छक्क पर्दछ। मृगे मान्छेको नाममा राक्षस र शिकारको रूपमा भूत त होइन नि भनेर हन्डरसन एकदमै छक्कै पर्छ अरे। अब मान्छेको नाममा राक्षस जतिकै मार्छ अरे मृगलाई, अनि अब त्यो मारेको शिकारीको रूपमा चाहिँ के गर्छ अरे? भूत त होइन नि, शिकार गरेर खुन खानु थाल्छ अरे। त्यही भएर सो सारांश यति काफी छ। तर कहिले उपन्यासको मूल पात्रको मूल मूल चारित्रिक विशेषताहरू हो। तर कहिले उपन्यासको कथावस्तु कुन प्रकारको छ र किन छ? प्रकाश कोविद लिखित उपन्यासको कथावस्तु सामाजिक छ। कस्तो छ? सामाजिक छ। यथार्थवादी सामाजिक यो उपन्यास हो। सामाजिक यथार्थवादलाई स्थान दिएर उपन्यासकारले उपन्यासको रचना गरेका छन्। भारत स्वाधीन हुनभन्दा अघिका बदमताम चिया बगानको सामाजिक जनजीवनलाई खुबै रोचक पारेको अथवा खुबै रोचक गरेको अन्याय, अत्याचार र शोषणको ऐतिहासिक तथ्यलाई उपन्यासकारले व्यक्त गरेका छन्। यसैले यो उपन्यासलाई सामाजिक यथार्थवादी उपन्यास मानिन्छ। तर कहिले उपन्यासको शीर्षक उचित छ कि छैन? छ भने किन छ, छैन भने किन छैन? तर कहिले उपन्यासको शीर्षक उचित छ, कारण उपन्यासको विषयवस्तुसित शीर्षकको औचित्य छ। उपन्यासको विषयवस्तुसँग शीर्षक लिङ्क छ, त्यही भएर चाहिँ शीर्षकको औचित्य भएको कारणले यो शीर्षक उचित छ। अङ्ग्रेजहरूको अन्याय, अत्याचार र शोषण एवं चेलीबेटीहरूमाथि गरिएको शारीरिक शोषण कहिले हटेर जान्छ अनि कहिले हामी स्वतन्त्र हुनेछौँ भन्ने कुरामा उपन्यासको मुख्य पात्रले तर कहिले भन्ने एउटा विरोधी, मुख्य पात्र मृगेले एउटा विरोधी आवाजले तर कहिले हुन्छ भन्ने सङ्केत गरेकोले चाहिँ उपन्यासको शीर्षक उचित छ भन्न सकिन्छ। प्रस्तुत उपन्यासमा कुन ठाउँको कस्तो वर्णन गरिएको छ? तर कहिले उपन्यासमा भारत स्वतन्त्र हुनभन्दा अघिको दार्जिलिङ सहरदेखि 10-12 किलोमिटर उँधो, 10-12 किलोमिटर उँधो 10-12 किलोमिटर गएर ओह्रालो लागेपछि बदमताम चिया बगान आउँछ र त्यहाँ उँधो 10-12 किलोमिटर उँधो बदमताम चिया बगान आउँछ र त्यहाँदेखि ओह्रालो चाहिँ के आउँछ? फैलिएको डडुवाको जङ्गल आउँछ, चेकपोस्ट आउँछ, सिक्किम र भारतको सिमाना क्षेत्र, रङ्गीत नदी, लाप्चे खेती, रुङदुङ खोला, चिम्ली, कोदोङ, त्यस्तो सबै कुराहरू आउँछ। डडुवाको पुलिस गारद वरिपरिका नदी, खोला, वन जङ्गल र माझीटारको रोचक र सुन्दर वर्णन पनि यहाँ गरिएको छ। तर कहिले उपन्यासमा मृगे र कीर्तिमानको मित्रता कस्तो छ? तर कहिले उपन्यासमा मृगे राई र कीर्तिमानको गहिरो मित्रता कायम रहेको छ। मृगेले मृग मारेपछि मासु कीर्तिमान र उसकी बहिनीलाई पुर्याउँथ्यो भने मृगे पनि कीर्तिमानको घरमा गएर जाँड रक्सी खाने गर्थ्यो। जाँड भुटेको मकै डल्ले खोर्सानी, जाँड भुटेको मकै डल्ले खोर्सानी, जाँड भुटेको मकै डल्ले खोर्सानी खाने गर्थ्यो। सिम्मालाई साहेबले छोकडी बनाउन खोज्दा कीर्तिमानले कोर्रा खान्छ अनि मृगेले साहेबलाई त्यही कोर्रा खोसेर चाहिँ 10 मिनटमै बिहोस पारिदिन्छ अनि आफू हट्टा बाहिर हुन्छ। मृगेले कीर्तिमानको बहिनी सिम्मालाई आफ्नै बहिनी सम्झँदा कीर्तिमान र सिम्मा कृतज्ञ बनेका छन्। तर कहिले उपन्यासमा हवलदार भीमसेन तामाङ र सिपाहीहरूले कहाँ अनि कसरी मखने राई उर्फ मृगे राईको खुट्टा भाँचिदिए? बदमताम चिया बगानबाट हट्टा बाहिर भएपछि मृगेले सिक्किममा गई जीवन निर्वाह गर्न थाल्यो।
माझीटारमा मृगको मासु बेच्न आउँदा चाउरेबाट खबर पाएर हवलदार भीमसेन तामाङले मृगेसँग गर्मागर्मी कुरा गर्ने मौका पायो। गड्डीको रक्सी र तोङ्बाले मातेको मृगेले हवलदारको पछि पछि नाङ्गो खुकुरी लिएर हवलदारलाई काट्न आउँदा पुलको जिपमा लुकेर बसेको सिपाहीहरूले राइफलको बटले हिर्काएर मृगेको खुट्टा भाँचिदिए। राइफलको बटले हिर्काएर मृगेको खुट्टा भाँचिदिए। कहाँ काम गर्दै थियो अरे? सिक्किममा गएर बसेछ अरे। हट्टा बाहिर हुनुको बाद चाहिँ सिक्किममा गएर जीवन निर्वाह गर्न थाल्यो अरे। त्यहाँनिर चाहिँ माझीटारमा चाहिँ ऊ मासु बेच्थ्यो अरे, मृगको मासु बेच्थ्यो अरे। माझीटारमा मृगको मासु बेच्न आउँदाखेरि चाहिँ चाउरेहरूले चाहिँ खबर पायो अरे। चाउरेहरूले खबर पाएपछि भीमसेन तामाङलाई भनिदिए। पाएर हवलदार भीमसेन तामाङले मृगसँग के गर्नु पायो? अब गर्मागर्मी कुराहरू गर्नु पायो। प्रकाश कोविदले रचना गरेका अन्य चारवटा उपन्यासको नाम लेख। प्रकाश कोविदले रचना गरेका चारवटा उपन्यासको नाम अर्को जन्म, देवता, सङ्गम र टिस्टा रङ्गीत हो। टिस्टा रङ्गीत, अर्को जन्म, देवता र सङ्गम। तर कहिले उपन्यासको मूल नायकले किन आफ्नो मूल थलो त्याग्नु पर्यो? ऊ एकदमै वीर, आँटिलो, आत्मविश्वासी र स्वाभिमानी थियो। अन्याय र अत्याचार र शोषणको विरुद्ध आवाज उठाउने खालको एउटा क्यारेक्टर हुन्छ मृगे राई। र सीमालाई साहेबहरूले छोक्री बस्न बोलाएको हुन्छ र अब त्यो जान नदिएको कारणले चाहिँ कीर्तिमानले कोर्रा खानुपर्छ। कीर्तिमानले कोर्रा खाँदाखेरि चाहिँ उसको त्यस्तो हालत देख्दा मृगेले त्यो कुरा सहन सकेन। अनि साहेबकै सिकारी मृगेले चाहिँ के गर्यो, त्यो कोर्रा खोसेर चाहिँ 10 मिनटमा त्यो साहेबलाई हिर्काएर बेहोस पारिदिएको कारणले चाहिँ मृगेले हट्टा बाहिर हुनु परेको हो। र फलस्वरूप मृगे राईले आफ्नो मूल थलो बदामताम चिया बगानलाई सदैवको निम्ति त्याग्नु पर्यो र ऊ त्यो त्यागेर सिक्किममा गयो। माझीटारमा मृगको मासु बेच्यो र त्यतिखेर चाउरीहरूले थाहा पाउँदा भीमसेन तामाङलाई गएर कम्प्लेन गरिदिए अनि दुईजनाको बातचित भयो। त्यतिखेर चाहिँ मृगे राईको खुट्टा भाँचिएको हुन्छ। राइफलको बटले हिर्काएर मृगेको खुट्टा भाँचिदिएको हुन्छ। सिपाहीहरूले राइफलको बटले हिर्काएर चाहिँ मृगेको खुट्टा भाँचिदिन्छन्। मृगे राई दुई अङ्ग्रेज हन्डरसन र हुडसनलाई कसरी आफ्नो शिकार खेल्ने कौशलता देखायो? मृगे राईले चिया बगानको सिकारी भएकोले म्यानेजर हुडसन र सर्जेन्ट हन्डरसनलाई मृगेलाई शिकार खेल्न लगे। तिनीहरू तीनजना घोडामा चढेर बन्देलको शिकार गर्न गए। हुडसन आफ्नो साथी हन्डरसनको शिकार खेल्ने सोख पुरा गर्न मात्र गएका थिए, तर हन्डरसन शिकार खेल्ने कलामा घमण्ड गर्थे। मृगे राई एक गोलीमा एउटा शिकार गर्ने सिपालु व्यक्ति भएकोले हन्डरसनको गोलीले नलागेर हानिएर आएको बन्देललाई एकै गोलीले मारी हन्डरसन र हुडसनलाई आफ्नो शिकार खेल्ने कौशलता देखायो। तर कहिले उपन्यासको उद्देश्यमाथि प्रकाश पार। प्रत्येक उपन्यासकारले आफ्नो कृति केही न केही उद्देश्य लिएरै लेखेको हुन्छ। प्रस्तुत उपन्यासको उपन्यासकार प्रकाश कोविदले मृगे नामक व्यक्तिको जीवन कथाद्वारा भारत स्वतन्त्रता पूर्वका दार्जिलिङे नेपाली जनजीवन एवं चियाबारीको दयनीय अवस्था, छोरीचेलीहरूमाथि भएको शारीरिक शोषण, डडुवा जङ्गलको प्राकृतिक सुन्दरता, लाप्चेहरूमाथि भएको अत्याचार, अङ्ग्रेजहरूको अन्याय, अत्याचार र शोषणलाई वर्णन गरी पाठकवर्गलाई अवगत गराउने उद्देश्यले यो उपन्यास रचना गरेका हुन्। मूल पात्र मृगेको चरित्र चित्रण। मृगे राईको असली नाम मखने राई हो। ऊ एक गोलीले एउटा शिकार मार्नमा सिपालु व्यक्ति हो। ऊ साहसी, आँटी र निशाना नचुकाउने सिकारीको रूपमा उपन्यासमा स्थापित भएको छ। मृगे आँटिलो र साहसी भएकै कारणले म्यानेजर हुडसन र सर्जेन्ट हन्डरसन पनि उसँग डराउँथे। बदमताम चिया बगानमा साहेबहरूले गरेको अन्याय अत्याचारको विरोध गर्ने स्वाभिमानी र आत्मविश्वासी मृगे एक सङ्घर्षशील चरित्र हो। मृगेले उपन्यासमा नारी शोषणको विरुद्धमा पनि आवाज उठाएकोले ऊ अशिक्षित नै भए पनि चेतनशील चरित्र हो। अतः मृगेको जीवन चरित्रलाई प्रकाश पार्न उपन्यासकार प्रकाश कोविद सफल भएका छन्। भारत स्वतन्त्र हुनभन्दा पूर्वका नेपालीहरूको सामाजिक र आर्थिक अवस्था कस्तो थियो? भारत स्वतन्त्र हुनभन्दा अघि दार्जिलिङे नेपालीहरूको सामाजिक र आर्थिक अवस्था अति शोचनीय र दयनीय थियो। तर कहिले उपन्यासमा बदमताम चिया बगानका मजदुरहरूले दिनभरि खटेर पनि एकदमै कम दैनिक रोज पाएको उल्लेख गरिएको छ। चिया बगानका चेलीबेटीहरूमाथि अङ्ग्रेजहरूले छोक्री बनाई शारीरिक शोषण गरेको कुरा पनि उपन्यासकार प्रकाश कोविदले आफ्नो उपन्यासमा गरेका छन् र साथसाथै इन्द्र सुन्दासले पनि जुनेली रेखा भन्ने उपन्यासमा यो कुरा व्यक्त गरेका छन्।
त्यसबेला चिया बगानको सम्पूर्ण शासन गोरा म्यानेजरहरूको हातमा हुन्थ्यो र उनीहरूकै मनमानी चल्थ्यो। कसैले अन्याय, अत्याचार र शोषणको विरुद्धमा आवाज उठाए मृगे राईलाई झैँ हट्टा बाहिर गरिन्थ्यो। पुलिसहरू पनि अङ्ग्रेजहरूकै गुलामी थिए। चिया बगानका युवकहरू पल्टन भर्तीमा जान पाउँदैनथिए, किनकि पल्टन भर्ती गर्ने पनि अङ्ग्रेजहरू नै हुन्थे र कमानको म्यानेजरले चिया बगानमा काम गर्ने मजदुरहरूको दुःख हुन्छ भनेर चाहिँ पल्टन भर्ती बन्द गरिदिन्थ्यो। चिया बगानमा बस्ने घर, बत्ती, पानी, रासिन, औषधि र शिक्षा आदिको बन्दोबस्त राम्रो थिएन। बदमतामका आदिवासी लाप्चेहरूमाथि पनि अत्याचार भएको थियो। उनीहरूले खेतीपाती गर्ने ठाउँबाट चिया बगान बढ्दै जाँदा लखेटिनु पर्थ्यो। अतः तर कहिले उपन्यासमा चाहिँ उपन्यासकार प्रकाश कोविदले नेपालीहरूको दयनीय एवं शोचनीय सामाजिक र आर्थिक अवस्थालाई छर्लङ्ग पार्न सफल भएका छन्। तर कहिले उपन्यासले नेपाली जनजीवनको साँचो व्यथा र कथा उदाङ्गो पार्नमा सफल भएको छ। के पस्किनु। तर कहिले उपन्यासमा वर्णित चियाबारीको श्रमिकहरूका अवस्था कस्तो थियो, सरल भाषामा लेख। प्रकाश कोविदद्वारा लिखित सामाजिक यथार्थवादी उपन्यास तर कहिलेमा भारत स्वतन्त्रता पूर्वका दार्जिलिङे नेपाली जनजीवन एवं चिया बगानको साँचो व्यथा र कथा साथै चियाबारीमा काम गर्ने श्रमिकहरूको सामाजिक र आर्थिक अवस्थाबारे यथार्थ वर्णन गरिएको छ। त्यसबेला म्यानेजर वुडसन र सर्जेन्ट हन्डरसनकै हातमा चियाबारीको सम्पूर्ण उयो थियो, चियाबारीको सम्पूर्ण शासन चल्थ्यो। कम्पनीमा यिनीहरूकै मनमानी र एक छत्र राज चल्थ्यो। दुई दिन जति चाहिँ अगर काम गर्नु गएन भने, 2 दिन जति चाहिँ काम गर्नु नजाँदा श्रमिकहरूले चाहिँ साहेबहरूको कोर्रा खानु पर्थ्यो। पूर्व नेपालबाट आएका राईहरूले 10 नङ्ग्रा खियाई बदमताम चिया बगानको रुखो जमिनलाई सुनजस्तो पारेका थिए, तर यिनीहरूले नै काम पाउँदैनथिए। यिनीहरूले नै कम मजदुरी पाउँथे र नाफा खानेहरू चाहिँ कम्पनी सरकार थियो। पूर्व नेपालबाट आएका राईहरूले चाहिँ 10 नङ्ग्रा खियाएर त्यो बाँझो जमिनलाई के गरेका थिए, सुन जस्तो बनाएका थिए। त्यो रुखो जमिनलाई सुन जस्तो पारेका थिए, तर उनीहरूले नै कम मजदुरी पाउँथे र नाफा खानेहरू चाहिँ कम्पनी सरकार हुन्थ्यो, इस्ट इन्डिया कम्पनी खालके। सानोतिनो भुलमा पनि चिया बगानका गरिब र शोषित श्रमिकहरूलाई साहेबहरूले हट्टा बाहर गर्थे। पानी पर्दा घरको छप्पर घुम राडीले छोप्नु पर्थ्यो। पिउने पानीको लागि एक कोस टाढा पुग्नु पर्थ्यो। बिहानै उठेर 5 बजी गन्तीमा पुगेन भने गैरहाजिर गरिन्थ्यो। एक कोस टाढा जानु पर्थ्यो पिउने पानीको लागि पनि। 5 बजी गन्तीमा पुगेन भने चाहिँ के गरिन्थ्यो, गैरहाजिर गरिन्थ्यो। चिया बगानका गरिब घरका चेलीबेटीलाई साहेबहरूले यौन इच्छा पूर्ण गर्न छोक्री बनाई कोठीमा राखी शारीरिक शोषण गर्थे। चिया बगानमा औषधि, बस्ने घर, पानी, शिक्षा, रासिन आदिको व्यवस्था राम्रो थिएन। चिया बगानका युवकहरू पल्टनमा भर्ती हुनदेखि वञ्चित थिए। अतः यस्तै पीर व्यथाको कथा चियाबारीका श्रमिकहरूको थियो भन्ने सत्य र तथ्य तथा ऐतिहासिक कुराहरूको उपन्यासकारले प्रस्तुत उपन्यासमा वर्णन गरेका छन्। So it's all.